सिक्किमका सहरी स्थानीय निकायहरूमा प्रस्तावित नगरपालिका चुनाव 2026लाई लिएर मनोनयन पत्र बुझाउने शनिबार यानि हिजो छैटौं दिन थियो। आजसम्म सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका उम्मेद्वारहरूले मात्र मनोनयन पत्र बुझाएका छन्। मनोनयन पत्र बुझाउने अन्तिम मिति 30 मार्च निर्धारित छ। सिक्किम राज्य चुनाव आयोगले गत 23 मार्चका दिन राज्यमा नगरपालिका चुनाव 2026 घोषणा गरेको थियो। चुनाव घोषणा भएकै साँझ सत्ताधारी एसकेएम पार्टीले राज्यका 9 सहरी स्थानीय निकायका सबै वार्डहरूका लागि आफ्ना उम्मेद्वारहरूको सूची जारी गर्यो। यसपछि 26 मार्चका दिन एसकेएमका सबै उम्मेद्वारहरूले आफ्ना मनोनयन पत्र, नोमिनेसन पत्र बुझाए। अहिलेसम्म एसकेएम पार्टी बाहेक अन्य कुनै पनि राजनैतिक दलका सदस्यहरू अथवा स्वतन्त्र उम्मेद्वारहरूले मनोनयन पत्र बुझाएका छैनन्। विपक्षी राजनैतिक दलहरू सिक्किम डेमोक्रेटिक फ्रन्ट र सिटिजन एक्सन पार्टीले आगामी नगरपालिका चुनावमा भाग नलिने घोषणा गरिसकेको छ। विपक्षीहरूले विशेष गरी नगरपालिका चुनावमा विभिन्न समुदायहरूलाई लिएर गरिएको आरक्षण व्यवस्थाप्रति असन्तोष व्यक्त गर्दै अथवा असन्तोष प्रकट गर्दै चुनाव बहिष्कार गरिरहेको जनाएका छन्। अर्कोतिर भाजपा र कंग्रेस जस्ता राष्ट्रिय राजनैतिक दलहरूले नगरपालिका चुनावलाई लिएर अहिलेसम्म कुनै प्रकारको आधिकारिक बयान दिएको छैन। सोमबार यानि भोलि मनोनयन पत्र बुझाउने अन्तिम मिति हो। सोमबार पनि अथवा भोलि पनि यदि कसैले मनोनयन पत्र नबुझाए एसकेएम पार्टीका सबै उम्मेद्वारहरू निर्विरोध निर्वाचित बन्ने निश्चित छ।